साथीहरू, गुड मर्निङ। सबै साथीहरूलाई स्वागत छ मेरो बर्दिया युट्युब भ्लगमा। अनि आज चाहिँ म लसुन लाउनको लागि आफ्नो माइतको खेतमा आइरहेको छु होइन। मेरो खेत त छ तर माथि छ कि, त्यही भएर मैले चाहिँ माइतको खेतमा लगाउँछु लसुन चाहिँ। हामीले चाहिँ यहाँ लसुन चाहिँ तराईमा कसरी लगाउँछ भनेपछि धानको गाँजमा लगाउँछ है, खनेर मसिनो बनाएर चाहिँ लाउँदैन। अनि त्यो धानको जरामा कसरी लसुन लगाउँछ भनेर चाहिँ मैले देखाउँछु हजुरहरूलाई। सबै साथीहरूले हेरेर सपोर्ट दिनुहोला र हेरेर सपोर्ट दिने साथीहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया छ है। ल यस्तो छ है तराईमा। यो चाहिँ मेरो माइत हो कि, यो चाहिँ मेरो माइत हो होइन। म चाहिँ यस्तो आफ्नो माइत आइरहेको छु कि। यस्तो सर घरहरूमा पनि यस्तो रुखहरू लगाएको हुन्छ नि तराईमा पनि, यस्तो देखिन्छ है। हेर्नु, यस्तो छ मेरो माइतको घर चाहिँ। हामीले चाहिँ लसुनलाई फोकेर यसरी निकालिसकेको छ होइन। यति यति छ, यो यहाँ यति छ, यसमा चाहिँ यति छ होइन। अरू चाहिँ हामीले अलिकति लगभग यति एक बाटा जति चाहिँ लसुन लगाइसकेको छ हामीले चाहिँ। त्यो चाहिँ मैले भिडियो खिचेन, आज चाहिँ मैले त्यो लसुन लगाउँदै गरेको पनि खिच्छु नि त त्यो भिडियो। अलि धेरै लगाऊँ भनेर हो अहिलेको चोटि चाहिँ लसुन। यो चाहिँ सबै हामीले त्यो धानकै जरामा लगाएको लसुन हो। यो चाहिँ बिउ राखेको थियो त्यही हो। यसलाई फुटालेर हामीले चाहिँ रेडी बनाइसकेको छ है। यो यसमा यो देखाएको पार्टमा चाहिँ हामीले लसुन लगाइसकेको छ। यसमा चाहिँ हामीले लगाएको यहाँ थोरै यहाँ पनि लगाइसकेको छ। हामीले चाहिँ यो सबैमा लगाउने है साथीहरू लसुन, यसमा सबैमा लसुन लगाउने हो। यसमा लसुन लगाएर पछि परालको मसिनो टुक्रा पनि छापा राख्नुपर्छ माथिबाट। त्यो छापा राखेको लसुन लगाएको चाहिँ मैले अहिले पछिको भिडियोमा सबै राख्छु त्यो चाहिँ होइन। लसुन कसरी लगाउँछ भन्ने कुरा नि मैले देखाउँछु है अहिले। अनि हेरेर माया दिनुहोला सबैले मेरो भिडियोलाई। अनि यसरी पनि लसुन लगाएर फल्दो रहेछ भन्ने कुरा बल्ल थाहा पाउनुहुन्छ हजुरहरूले। तराईमा चाहिँ लसुन यसरी लगाउँछ है, अहिले म देखाउँछु। आइज बाबु आइज, ल स्वाट स्वाट पार त।
त्यसको त्यो माथि लाउने कपडा खै?
त्यसको माथि लाउने कपडा माथि होला हो कि नै?
जाडोमा चिसो सबैलाई थाहा पाउँछ।
उयो यताबाट यताबाट कहाँनिरबाट गराएको, त्यहीँबाट गर।
यहाँ त निस्केछ कोही। ओह निस्केछ।
होइन त्यो त त्यतिकै निक्लेकै होला त्यो। ल गर, खोइ अर्को मोटु खै। यसरी त्यो काठ लिएर हो त्यसरी प्वाल पार्नुपर्छ होइन।
यता हेर्न फुपूलाई।
गरान हौ केटा,
दुईवटा हातले गरे, यता हेर्न फुपूले गर्नु भए।
कहाँ गराएछ हौ त्यतातिर? अलि परबाट गरा नि त, अलि परबाट, यताबाट यताबाट हौ यताबाट। ओहो लसुन त गरुङ्गो रहेछ भन्ने उचाल्नै नसकिरहेको कि। आइया मेरा खुट्टा दुख्यो हौ कस्तो। यसरी यसरी प्वाल पार्ने होइन, यसरी प्वाल पर्छ कि तराईतिर चाहिँ यस्तै हो। कसैले चाहिँ यसलाई यो काटेर छोटो बनाएर पनि गराएको हुन्छ है, तर मैले चाहिँ यस्तै गराइदिएको। कसले काट्न लाग्छ र अब त्यसैमा रोपिदिने हो, पछि यति ठुलो ठुलो हुन्छ ल लसुन चाहिँ। अनि यसैमा यसरी स्वाट्ट स्वाट्ट पारेर राखिदिने हो। हामीले चाहिँ यसरी लगाउँछ है तराईमा लसुन चाहिँ। हेर्नु यस्तो गराउने होइन। अनि को हो देखेन मेरो हात। ए यसरी यस्तो यो प्वाल प्वालमा यसरी राखिदिने के, यसरी राखिदिन्छ। यो यसरी राख्यो होइन, यसरी राख्छ ल। हाम्रोतिर चाहिँ यसरी लाउँछ है लसुन। अनि हेर्नु यत्रो यत्रो हुन्छ यी केस्रा पनि, ठुलो ठुलो छ कि छैन केस्रा भन्नु त। अनि यत्रो यत्रो केस्रा हुन्छ है। यसरी लगाउँछ है हामीले चाहिँ धानको गाँजमा। किन लगाउँछ धानको गाँजमा यसरी भनेपछि यसको पार्ट चाहिँ अब यस्तो यत्रो हुन्छ नि, ए यो चाहिँ पछि गल्दो रहेछ कि, सुटुक्क पारेर अनि त्यसको पार्टमा चाहिँ ठ्याक्क यत्रो भएर लाग्दो रहेछ कि, यत्रो यत्रो भएर लाग्दो रहेछ। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ तराईमा चाहिँ यसरी लाउँछ ल लसुन चाहिँ। अनि पहिले पहिले त खनेर लगाउँथ्यो कि, हामीले पनि खनेर लगाउँथ्यो। खनेर लगाउँदाखेरि कति दुःख हुने, हातमा ठेला उठेर होइन, धुलो बनाउनु पर्यो, त्यसलाई फुटाल्न पर्यो। त्योभन्दा त यो तरिका सजिलो हुँदो रहेछ। त्यही भएर हामीले चाहिँ यसरी लाउन सिक्यो। यो पनि हामीलाई चौधरीहरूले सिकाएको ल, यसरी लाउन चाहिँ। चौधरीहरूले जम्मै धानको गाँजमा लगाउने कि यसरी लसुन चाहिँ। हामी पहाडीभरि पुरा खनेर धुलो पिठो बनाएर लाउन पर्ने। अब त यसरी लाउन सिकेर यति सजिलो भएछ। खेत लाउने पनि अर्काले, लसुन लाउने चाहिँ आफूले मात्रै हो। फेरि हामीले चाहिँ खेत सेत पनि लाउँदैन कि रे, यसरी रोप्छ ल। देख्नुभएको छ कि देख्नु भएन? मैले कता कता गराइरहेको छु क्या। यसरी लगाइरहेको छ ल लसुन चाहिँ हामीले यसरी लगाउँछ। अनि हाम्रो लसुन यत्रो यत्रो हुन्छ हेर्ने, पहिले सुरुमा मैले फुटालेर देखाउन चाहिँ पाएन, मैले फुटाइसकेको थियो होइन। म चाहिँ आज यतिमा सबैमा लसुन लाएर घर फर्किने मेरो प्लान हो। हुन्छ कि हुँदैन थाहा छैन। होइन त्यो मोटुलाई नि बोलान, छिटो हुन्छ। के गर्दैछु त्यो? अलि ढिलो हुन्छ फेरि तिमीहरू स्कुल गइहाल्छौ अनि मलाई एक्लै त हुँदैन। यसरी लाउँछ ल साथीहरू लसुन चाहिँ हामीतिर। हजुरहरूतिर कसरी लाउनुहुन्छ भन्नुहोला, कमेन्ट गर्नुहोला है। राम्रो नराम्रो हो बाबु। ओ यो तैँले त ऊ भएको ठाउँमा नि गराइरहेछ त। आफै बनाऊ आफै उ गराऊ है, समस्या हुँदो रहेछ हौ भिडियो बनाउन पनि। देखेछ कि देखेको छैन राम्रोसँग। यो चाहिँ मेरो सानो भदै हो कि बाबु, यता हेर त, यो त सानो भदै हो, अर्को त मोटो छ, मोटो यसरी।
यहाँ लसुन रोपेछ त।
त्यहाँ त हालिसकेँ मैले। यो त पल पारेकै छैन, अहिले नबोलाइ अहिले एकछिन।
उयो अनि किन बनाएको त?
च्यातिएको आउला पल पऱ्यो। 2-3 मिनटको बनाइदिएँ,
कति गरे?
2-3 मिनटको बना। त्यो नबोल त्यहाँ त सबै आउँछ, रेकर्ड हुन्छ। यो पन्जा चाहिँ मैले यो हातमा कालो लाग्छ भनेर लगाएको यो पन्जा चाहिँ है, यो नङहरू फोहोर हुन्छ नि त, त्यही भएर यसरी रोप्छ के तराईमा चाहिँ लसुन है। हामीले चाहिँ यसरी रोप्छ, सजिलो हुन्छ भनेर यसरी स्वाट्ट स्वाट्ट धानको गाँजमा राखिदिने हो। अनि पछि उखाल्न पनि सजिलो, खन्न पनि परेन। पाल पार्ने चाहिँ मेरो भदैले पाल पारिदिएको है यसमा चाहिँ, अनि मेरो काम चाहिँ यसरी राख्ने मात्रै हो। हामीले चाहिँ यसरी यसरी लसुन लगाइसकेपछि यसरी छापो राख्छ कि, यसरी राखिदिने हो होइन, यसरी बाक्लै राखिदिने हो जति लगाएको। अनि यसरी बाक्लै राखिदिएपछि अनि यसमा झार मात्रै उम्रिन्छ, अनि लसुन चाहिँ राम्रो हुन्छ कि। अनि पछि चाहिँ हामीले झार चाहिँ उखाल्ने हो। मैले चाहिँ सबैमा राखेको चाहिँ देखाएन, यति मात्रैमा देखा। यसरी यसरी गर्ने हो कि, यसरी त्यो मसिनो मसिनो हुन्छ अनि यसलाई यसरी बाक्लै राखिदिएपछि त बस पछि उनै हुँदैन। अब मैले चाहिँ सबैमा यो लगाएको एरियाभरिमा चाहिँ मैले छापो राखेको चाहिँ देखाउन पाएन होइन। यो चाहिँ मैले हजुरलाई कसरी छापो राख्ने रहेछ त भनेर मात्रै देखाएँ, यति मात्रै देखाएँ ल साथीहरू। यता पनि छ रोपिसकेको चाहिँ, अब यसमा नि मैले छापो राखेको चाहिँ देखाउन पाएन कि। अब खाना खाने टाइम भइसक्यो, अनि फेरि म फेरि आज घर फर्किने हो नि त, त्यही भएर अब यो सबै चिज देखाउन चाहिँ मैले सम्भव भएन। तर पनि मैले यसो यसो गर्छ भनेर चाहिँ मैले तरिका चाहिँ सबै देखाइदिएँ ल। मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला है साथीहरू। यो चाहिँ के अरे यो बेसारबारीमा लगाएको पिनालु हो।
यही हो, मैले बिउ राखेँ भनेर
मैले दुईवटा मात्रै लैजान्छु आमा भनेको, आमा चुटाल्दै हुनुहुन्छ, सक्नु होइन ल। मैले उ खन्नुपर्छ भनेको के, दुईवटा भएपछि हुन्छ ल।
खन्नु पर्छ।
हेर्नु त कस्तो राम्रो लागेको है पहाडतिर जस्तै, यत्रो ठुलो ठुलो छ ल। यी हेर्नु त,
यो बच्चा यहीँ रहेछ भइरहोस्।
यो सानो सानो बच्चा खन्दाखेरि रोपेको हो यो चाहिँ।
ए किरा त
अब कत्रो किरा हो
म त त्यो भनिरहेको कि कुकुर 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 किरा हो कि।
यस्तो किरा, ए बा के किरा यस्तो यो? ए हेर्नु त, हेर्नु त यत्रो किरा मैले त देखेको थिएन हौ यत्रो किरा त ल। ए आमा हो ये
मैले यहीँ भेट्टाएको रोपेको सबै यो पिनालु।
ल पछि लैजान्छु है म पछि, अझ अहिले त यति दुइटा मात्रै लैजान्छु म, यति भएपछि हुन्छ। एउटा त्यही पनि एउटा मैले खाने हो, एउटा गौरवको मम्मीले खाने हो, अझै पनि दुईजना दुई बहिनीले खाने हो यो चाहिँ। ल यो सबै बेसार बारी ल, हामीतिर यसलाई बेसार भन्छ, अनि अरूले त के भन्छ हल्दी भन्नुहुँदो रहेछ।
मैले चाहिँ बेसार भन्छु है। यो पनि मैले पछि आएर खन्नुपर्छ ल। यो चाहिँ मैले मेरो आमाको बारीमा लगाएको बेसार होइन, यसरी हो ल। मैले बेसारहरू त कहिले किन्दैन है, आफ्नै बारीमा लगाएको हुन्छ। अनि अझै यहाँबाट अझै एकछिन म नर्सरी जाने हो, नर्सरी गएर फुल पनि किनेर लग्ने हो।